यदि कुनै पनि ज्योमेट्रिक प्रोग्रेसनमा हामीलाई तीनवटा टर्म दिएको छ भने मिडल टर्मलाई चाहिँ हामी जस्तो एउटा टर्म, दुईटा अनि त्यसै गरी यो तीनटा टर्म यसरी दिएको छ भने हामीले यो मिडल टर्मलाई चाहिँ के भन्छौँ भन्दाखेरि ज्योमेट्रिक मिन भनेर भन्छौँ। अब जस्तै तीनवटा टर्म्स भएको कन्डिसनमा चाहिँ त्यो बेला हामीले भनेको ज्योमेट्रिक मिन अथवा यो बिचको टर्म चाहिँ कसरी निकाल्ने भन्दाखेरि जी इक्वल टु जी भनेको geometric mean root A B हुन्छ। यो भनेको अगाडिको ए पछाडिको बी। अब जस्तो हामीलाई कुनै ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ तीनवटा टर्म थियो भन्ने खालको क्वेसन सोध्यो भने चाहिँ हामीले त्यस्तो बेलामा ज्योमेट्रिक मिन भनेको चाहिँ यो अगाडि र पछाडिको जुन टर्म हुन्छ त्यो टर्मलाई चाहिँ हामीले यसरी रुटभित्र राखेर चाहिँ ज्योमेट्रिक मिन निकाल्छ। र योसँग सम्बन्धित क्वेसनहरू म तपाईँलाई विभिन्न क्वेसनहरू गराउने नै छु। अब हामीले यो फर्मुला लगाएर ज्योमेट्रिक मिन निकाल्ने त भन्यो। अब यो पनि कसरी बनेको भन्दाखेरि तीनटा टर्म भन्न साथ के हो त भन्दाखेरि ए अनि त्यसै गरी जी त्यसै गरी बी छ। अब यसमा के हुन्छ भन्दाखेरि कमन रेसियो भनेको चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यो भनेको बी बाई जी भइहाल्यो, जी बाई ए हुन्छ। सो अब यो भनेको जी यसरी मल्टिप्लाई हुन्छ, ए योसँग मल्टिप्लाई हुन्छ, AB equal to G square, G भनेको रुट एबी हुन्छ। सो यसरी हामीले तीनवटा मात्र टर्म दिँदाखेरि चाहिँ हामीले निकाल्नुपर्ने ज्योमेट्रिक मिनको फर्मुला भनेको चाहिँ ज्योमेट्रिक मिन निकाल्नको लागि फर्मुला युज गर्ने भनेको यो फर्मुला हो। अब ज्योमेट्रिक प्रोग्रेसनमा तीनवटा मात्र टर्म आउँछ भन्ने कुरा हुँदैन, विभिन्न टर्महरू चाहिँ आउन सक्छ। यो धेरैभन्दा धेरै टर्महरू चाहिँ ज्योमेट्रिक प्रोग्रेसनभित्र आउँछ। जस्तो मानौ त्यो टर्म भनेको फर्स्ट टर्म ए छ, G1 G2 G3 dot dot GN सम्म छ, त्यसै गरी लास्ट टर्म भनेको बी छ। अब यसरी चाहिँ कुनै ज्योमेट्रिक प्रोग्रेसन आइराखेको छ भने अब यहाँ ज्योमेट्रिक मिन भनेको टोटल यन हुने भयो। ज्योमेट्रिक मिन भनेको यन हुँदाखेरि अब यसमा यो ज्योमेट्रिक प्रोग्रेसनमा टोटल टर्म्स भनेको कति हुन्छ भन्दाखेरि यो यन भइहाल्यो ज्योमेट्रिक मिन, त्यसै गरी ए प्लस बी भनेको ए र बी भनेको दुईटा भइहाल्यो, प्लस भनेको अब यस्तो हामीले यन प्लस टू भनेको चाहिँ टोटल टर्म चाहिँ हामीले यसरी मान्छौँ यन प्लस टूलाई। अब यस्तो बेलामा के हुन्छ, हामीले चाहिँ मिनहरू कसरी निकाल्ने G1 G2 G3 भन्दाखेरि जस्तो ज्योमेट्रिक प्रोग्रेसनमा हामीले योभन्दा अगाडि पढेको कुरा के हो त भन्दाखेरि यो यन्थ टर्म भनेको के थियो त भन्दाखेरि यन्थ टर्म भनेको टिएन भनौँ ARN minus one. अब हाम्रो यहाँ कन्डिसन के छ त भन्दाखेरि टोटल टर्म्स भनेको यहाँ कति छ भन्दाखेरि यन प्लस टू छ। अब हामीले के गर्ने भन्दाखेरि ए जस्ताको तस्तै आर जस्ताको तस्तै, अब यो यनको ठाउँमा चाहिँ हामी यन प्लस टू राख्छौँ, माइनस वान हुन्छ। अब यो टिएन भनेको के हो त भन्दाखेरि लास्ट टर्म, लास्ट टर्म कति छ भन्दाखेरि हाम्रो यहाँ बी छ। अब B equal to ARN 2 minus 1 भनेको प्लस वान हुन्छ। अब यसलाई के गर्ने भन्दाखेरि बी बाई ए गर्नुहोस्, आर यन प्लस वान अर अब यसलाई चाहिँ म लेफ्ट साइडतिर ल्याउँछु, n plus one B by A अलि सजिलोको लागि। अब यसमा भनेको म के गर्छु भन्दाखेरि आर को पावर यन प्लस वान, अब यसलाई भनेको equal to B by A भनेको into one by n n plus one, त्यसै गरी यो भनेको वान बाई यन प्लस वान। अब यो गर्दाखेरि यो n plus one n plus one cancel हुन्छ, R equal to B by A one by n plus one हुन्छ।
अब यसरी हामीले आर निकालिसकेपछि अब हामी के भन्न सक्छौँ भन्दाखेरि यो जी वान भनेको के हो त भन्दाखेरि यो ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ यो सेकेन्ड टर्म हो, त्यसै गरी यो भनेको थर्ड टर्म हो, यो भनेको फोर्थ टर्म हो। अब हामी के गर्न सक्छौँ भन्दाखेरि अब सेकेन्ड टर्म थर्ड टर्मको लागि हामीले के गरेका थियौँ भन्दाखेरि जस्तो TN equal to ARN minus वानमा जस्तो यहाँ सेकेन्ड टर्म भनेको के हुन्छ भन्दाखेरि T2 equal to AR2 minus one equal to AR मात्र हुन्छ। यो भनेको सेकेन्ड टर्म। सो अब सेकेन्ड टर्म भनेको यो हाम्रो यो केसमा के हुन्छ भन्दाखेरि फर्स्ट मिन अथवा जी वान भनौँ इक्वल टु एआर हुन्छ। अब त्यसै गरी भनेको जी टू भनेको के हुन्छ भन्दाखेरि एआर स्क्वायर, जी थ्री भनेको एआर थ्री हुन्छ। अब डट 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 यो तरिकाले के हो त भन्दाखेरि यन्थ मिन भनेको GN equal to AR N हुन्छ। अब यसमा हामीले यस्तो खालको क्वेसनमा चाहिँ हामीले निकाल्नुपर्ने पहिलो कुरा के हो त भन्दाखेरि यो आरको भ्यालु निकाल्नुपर्ने हुन्छ, अनि मात्र हामीले चाहिँ G1, G2, G3 चाहिँ निकाल्न सकिन्छ। सो मोटामोटी कुरा भनेको तपाईँले यो आर कसरी निकाल्ने भन्ने कुरा बुझ्नुहोस्, अनि यति बुझिसकेपछि तपाईँले यो फर्स्ट अनि सेकेन्ड, थर्ड मिनहरू चाहिँ तपाईँले अटोमेटिक रूपमा निकाल्न सक्नुहुन्छ। र योसँग सम्बन्धित केही क्वेसनहरू म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। Thank you.